नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ आजको यस गोरखापत्र सिरिज अन्तर्गतको नयाँ भिडियोमा। आज मिति 2082 साल असाढको 18 गते बुधबारका दिन सधैँ गोरखापत्रमा प्रकाशन हुने लोकसेवा तथा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू लक्षित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो मार्फत प्रस्तुत गरिएको छ। आजको यस गोरखापत्रमा प्रकाशित सामग्रीमा पहिलो प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असारको 12 गते। प्रदेशको 9वटै जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको हो। प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिसकिएको थियो। लक्षित उमेर समूहको जनसङ्ख्यामध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान रहेको छ। जसअनुसार बाजुरामा सबैभन्दा बढी 97.31, डोटीमा 96.55%, बैतडीमा 96.53%, कञ्चनपुरमा 96.21%, कैलालीमा 96.20%, डडेलधुरामा 96.8%, बझाङमा 95.60%, अछाममा 95.55%, त्यस्तै दार्चुलामा भने 95.40% रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरियो। शेर्पा विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आउनुभएको थियो। उहाँले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियान संलग्न हुनुभएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? यसको उत्तर रहेको छ कवि मन्जुल अर्थात् मेघराज शर्मा नेपाल। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? यसको उत्तर रहेको छ कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, त्यस्तै बागमती प्रदेशबाट चेतप्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, त्यस्तै कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी रहेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट भने प्रेमप्रसाद जोशी र लोकबहादुर थापालाई सम्मानित गरिएको थियो। प्रत्येक प्रदेशबाट दुईजना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको हो। त्यस्तै राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार उक्त पुरस्कृत गरिएको हो। पुरस्कार राशि भने जनही 2 लाख रुपियाँ रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मधेस प्रदेशको सदरमुकाम जनकपुर धाममा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असारको 10 र 11 गते, जसको उद्घाटन भने मुख्यमन्त्री सतीश कुमार सिंहले गरेका थिए। त्यस्तै आयोजना भने जनकपुर धाममा भएको थियो। 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 भने सम्पन्न भएको छ। सो सम्मेलन शिक्षा तथा संस्कृति मन्त्रालय मधेस प्रदेशको आयोजनामा भएको हो। सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेशसहित शिक्षा क्षेत्रका विज्ञ, प्राध्यापक र सरकारवालाको सहभागिता रहेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? यसको उत्तर रहेको छ लुम्बिनी प्रदेश। जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको असार 9 गते। गाउँपालिकाका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको हो। त्यस्तै आठौँ प्रश्न रहेको छ, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृति गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको असार 9 गते। त्यस्तै नौ प्रश्न रहेको छ, विकासका लागि वित्त पोषण अर्थात् फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको असार 14 गते। त्यस्तै स्वदेश फिर्ता भने असार 20 गते हुनेछन्। त्यस्तै संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित सो सम्मेलनमा स्पेनको सेभिला सहरमा सन् 2025 जुन 30 देखि जुलाई 3 सम्मका लागि तय गरिएको हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणामा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै अति कम विकसित देशको ग्लोबल कोअर्डिनेसन्स ब्युरोको अध्यक्षको हैसियतमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन भने जुन 30मा गर्नुभएको छ। त्यस्तै जुन 31मा प्रधानमन्त्री ओलीले अल्पविकसित मुलुकको उच्च स्तरीय बैठकको अध्यक्षता समेत गर्नुभएको थियो। त्यस्तै दशौं प्रश्न रहेको छ, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको असार 15 गते। विक्रम सम्वत 2082 सालको 22औं राष्ट्रिय धान दिवसको नारा भने धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने रहेको छ। नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटर उचाइसम्म खेती गरिने गरिन्छ। मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरिएको छ भने 59,55,000 मेट धान चाहिँ उत्पादन हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको असार 15 गते। असार 15 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको हो। पारित विधेयक अनुसार अब निजामती सेवाको श्रेणी र तहको दुवै व्यवस्था प्रचलनमा आउनेछ। त्यस्तै सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष जुन चाहिँ यथावत रहेको छ भने महिलाका लागि 39 वर्ष बनाइएको छ। अवकाशको उमेरको हद 58बाट 60 वर्ष पुर्याइएको छ। अवकाशको अवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको छ। त्यस्तै शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% कायम गरिएको छ। नायब सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको छ। त्यस्तै 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था गरिएको छ। त्यस्तै निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने भएको छ भने अहिले चाहिँ यो 3 वर्षको रहेको छ। त्यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइने भएको छ। त्यस्तै यो अवस्था हाल कार्यरतको हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर भने सबैका लागि लागू हुनेछ। त्यस्तै सङ्घीय संसद दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर्प्रदेश सरुवाको बाटो खुल्ने भएको छ। त्यस्तै निजामती सेवाबाट अवकाश वा राजीनामा दिएको कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान रहेको छ। त्यस्तै दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर्प्रदेश र अन्तर्स्थानीय तह सरुवा खुला गरिएको छ। प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति भएका पदमा पनि 10 वर्षपछि अन्यन्त्र सरुवा हुने व्यवस्था गरिएको छ।
त्यस्तै निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो महिला को हुन्? यसको उत्तर रहेको छ दावा याङजुक शेर्पा, उनी दोलखाकी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, South Asian Travels Award SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको उत्तर रहेको छ श्रीलङ्कन एयरलाइन्स। त्यस्तै 14औं प्रश्न रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? यसको उत्तर रहेको छ लालुपाते पदमार्ग। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 को चैत्र 18 गते। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एएफओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर, जुन चाहिँ सन् 2024 को फेब्रुअरीमा ल्याइएको हो। त्यस्तै 17 प्रश्न रहेको छ, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्ड लगातार 4 पटकसम्म album of the years award हात पार्ने सफल नायिका को हुन्? यसको उत्तर रहेको छ अमेरिकी गायिका टेलर स्विफ्ट। त्यस्तै अर्को प्रश्न रहेको छ, 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? यसको उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश भने बागमती रहेको छ। कुनै पनि प्राणी तथा वनस्पतिको अनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? यसको उत्तर रहेको छ वंशाणु अर्थात् जिन। त्यस्तै 20औं प्रश्न रहेको छ, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वरिष्ठ साहित्यकार सरुभक्तलाई। त्यस्तै 21औं प्रश्न रहेको छ, हङकङ साहित्य साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? यसको उत्तर रहेको छ कवि तथा प्राज्ञ शशि लुमुम्बु। सम्मानको राशि भने 55,505 रुपियाँ रहेको छ। हस्त, आज गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर सामग्री यति नै। धन्यवाद।